Welcome to another episode of Captain 41, होइन? यो चाहिँ हाम्रो हट टेक सिरिजको सेकेन्ड पार्ट भनौँ न। अघिल्लो पार्ट चाहिँ कपाल अफ डेज अगाडि हाम्रो अपलोड भइसकेको छ। फेरि पनि हामीसँग same forum, same panel, Manchester United fan अभि दाई र रन्जित दाई, अनि हाम्रो म्यान सिटी फ्यान मनिल ब्रो, अनि निराजन ब्रो र अनि स्वस्तिक चाहिँ आर्सनल फ्यान, होइन? हामी मेरो, अभि दाईको, मनिलको चाहिँ हट टेक लिइसकेको छौँ। अब चाहिँ बाँकी तिनजनाको। ल स्वस्तिक, जाओस् न त।
मेरो हट टेक चाहिँ अब के छ भन्दाखेरि चाहिँ मलाई पहिलेदेखि लागिरहेको एउटा कुरा चाहिँ के थियो भन्दाखेरि जसरी अहिले ग्लोरी युनाइटेड के अरे ग्लोरीमा छ नि म्यान्चेस्टर सिटी, त्यसको चाहिँ पुरै श्रेय चाहिँ म पेप गार्डियोलालाई दिन चाहन्छु, होइन? अब पेप गार्डियोला नेक्स्ट सिजन गयो भने सिटी चाहिँ चेल्सी जस्तै पत्रुर भएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले त जे जे गरिरहेछ नि, त्यसकै आफ्नो करिश्माले गरिरहेछ, होइन? भोलिको जति पैसा, बिलियन बिलियन पैसा फाले पनि I don't think they will माथि उठ्छ जस्तो लाग्छ मलाई।
ल मनिल, सिटीमै आयो त।
यसमा म टोटली डिसएग्री गर्दिनँ, किन भन्दा देखिरहेछ नि त हामीले एलेक्स फर्गुसन गएपछि युनाइटेडको हालत, होइन? एलेक्स फर्गुसनको जस्तो इन्फ्लुएन्स त युनाइटेडमा पेप गार्डियोलाको त्योभन्दा बढी सिटीमा छ जस्तो लाग्छ, होइन? भित्र कोरदेखि ब्याकरुम स्टाफदेखि लिएर, होइन, उसले भनेको प्लेयर ल्याउने, उसको ब्याकरुम स्टाफमा ब्याकरुम स्टाफ पनि उसले भनेको मान्छे ल्याउने भयो। उसको हायरार्की गार्डियोलालेको विसमा चल्छ भनौँ न। अहिले जब गार्डियोला जान्छ, नयाँ म्यानेजर, उसको रिप्लेसमेन्ट ल्याउन चाहिँ धेरै नै गाह्रो हुन्छ। अब चेल्सी जस्तो हुन्छ चाहिँ एटलिस्ट अब कम्पिट गर्न गाह्रै हुन्छ नि त त्यसपछि त। अब अहिले अब गार्डियोलाले यो सिजन पनि जित्दैन भने टु सिजन इन रो नजिता हुन्छ फर the first time, होइन, ऊ आएदेखि। सो अब ऊ पनि अब बिस्तारै जाने कुरा गरेर हुन्छ, टाइम टाइममा आइरहेको हुन्छ न्युजहरू पनि। अब को आउँछ त नेक्स्ट? अब लुइस लुइस एनरिके छ टार्गेटमा कुरा गर्दाखेरि सिटीको भित्र। तर यसमा म टोटली डिसएग्री गर्दिनँ, यो मनतातो टेक हो। I think Guardiola गयो भने City is gonna struggle for couple of years for sure. अहिले रिबिल्डमा छ भन्छु, अब रिबिल्ड कम्प्लिट गरेर जान्छ कि रिबिल्डकै बिचमा गयो भने त अझै झनै प्रब्लमेटिक हुन्छ।
ए, अझै रिबिल्डमा पो छौ तिमीहरू?
सेकेन्ड सिजन, I mean, टिममा आठजना नयाँ प्लेयर छन् याद है। यो सिजन त आठजना नयाँ प्लेयर छ क्या, लाइक स्टार्टिङमा त।
दाइको हटटेक भन्दा दाइको हटटेकको कमेन्टहरू चाहिँ मलाई हटटेक लागिरहेछ कि।
यो सिजन नयाँ प्लेयर त जेनरली गार्डियोलाको टिममा एक वर्ष त जहिले एड्याप्ट हुने टाइम लाग्थ्यो, यसपालि आठजना जस्तो त स्टार्टरहरू नै छन् क्या अब।
अनि आँखा झिमिक्क पार्न पाएन, नयाँ खेलाडी किनिदिन्छ अनि ट्रान्जिसन भइहाल्छ नि सधैँ।
जहिले ट्रान्जिसन।
जहिले त भएको छैन, किन भन्दा जहिले तपाईँको 3 वर्ष लगातार जित्दा, 4 वर्ष लगातार जित्दाखेरि कोर त लाइक कोर टिम त सेम नै थियो नि त, होइन? अब मेन मिडफिल्ड त सेम नै थियो।
कहाँ बाथरुम गएको सेमेन्यो किन्दैछ, चिया खान गएको मार्क गुही किन्दैछ।
होइन मनिल, को त अहिले पनि सेमै नै हो नि।
अनि त्यो खेलाडी मान्छे खेलाडी किन्ने अनि
अब Foden is still there, Rodri is still there, Bernardo Silva captain, होइन? अनि रुबेन डियाज पनि अझै छ, होइन?
रोड्रीलाई त केस लागेको छ, होइन?
कोर त अझै छ नि। अर्लिङ हाल्यान्ड त्यहाँ भएको नि कति तिन सिजन भयो।
अब रोद्री प्री इन्जरी कस्तो रोड्री छैन अहिले, जुन मैले देखाएको
त्यति खेल्न सकेको छैन र त्यही भएर म्याच फिक्सिङ गर्दै हिँडेको छ भन्ने केस लागेको छ, होइन? अस्ति दुइटा येलो कार्ड पाएपछि।
तपाईँले कहाँ सुन्नुहुन्छ? फक्स न्युजमा आउँछ क्या यस्तो न्युजहरू?
हो र? मैले सुने चाहिँ उसको होम टाउनमा चाहिँ बेटिङ गरेको थियो अरे उसले।
मैले अस्ति एउटा भनेको थिएँ क्या।
एक मिनटमा दुईवटा येलो कार्ड भन्ने न्युज चाहिँ थियो है।
अलिअलि त्यो फेक न्युजहरू धेरै मार्केटमा हुन्छ नि, थाहा छैन धेरै। त्यो चाहिँ फ्यान
त्यस्तो इन्ट्रेस्ट लाग्छ क्या फेरि राइभल क्लबको सुन्नलाई।
दाइ चाहिँ त्यही ठाउँमा अध्यक्ष हुनुपर्छ पक्कै पनि, फेक न्युज हालिदिने क्या अरू फ्यानहरूकोमा गएर टक्क, होइन?
कमिङ ब्याक टु स्वस्तिकको हट टेक है गाइज, म चाहिँ होइन, म चाहिँ अब चेल्सी जस्तो भनेपछि अब Chelsea at times have been competing, होइन? तर मेरो ओपिनियन चाहिँ I think सिटीको स्ट्रक्चर जुन मेन्टेन गरेको छ, हेभी पैसा खनाएको छ नि त उनीहरूले क्लबमा, होइन? जबदेखि उनीहरू आयो अनि स्ट्रक्चर चाहिँ राम्रै डेभलप गरेको छ। सो चेन्ज गर्दाखेरि पनि राम्रो म्यानेजर लिएर आयो भने अभियसली अलिकति ट्रान्जिसनमा थोरै एउटा सेटब्याक त हुन्छ, तर I think they will still compete जस्तो लाग्छ मलाई चाहिँ, किनभने उनीहरूको एकाडेमी राम्रो बनाइसकेको छ, धेरै राम्रो छ, होइन? फेसिलिटीहरू राम्रो छ।
अनि they have enough resources क्या अहिले, फाइनेन्सियल पनि होइन, अरू पनि। त्यही भएर I think they will still compete जस्तो लाग्छ मलाई। त्यस्तो ध्वस्तै भएर यहाँ गएर अब मिड टेबल, युरोपा लिगमा, कन्फरेन्स लिगमा मात्रै खेल्ने त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
त्यही, अब लिगै जित्छ भन्न चाहिँ गाह्रो हुन्छ। लिगै अब हरेक वर्ष टाइटल कन्टेन्डर भइरहेको थियो, अब टप फोरवालामा झर्न सक्छ क्या दाइ फर कपल इयर्स जस्तो लाग्छ। तर त्यही ब्याक, I mean, राम्रो छ हायरार्की पछाडि हाम्रो जुन बोर्ड छ, उनीहरूले चाहिँ अलि लामै सोचिरहेको छ जस्तो लाग्छ। अलि कन्फिडेन्स छ फ्यान बेसलाई यो प्रोजेक्ट।
कन्फिडेन्स त गोजीभरि टन्न पैसा छ, कन्फिडेन्स त भइहाल्छ नि।
एउटा क्वेसन सोधेँ यसैमा बिल्डअप गरेर गाइस। सो मनिल, यति पैसा स्पेन्ड गरेको छ, यति सक्सेस पनि ल्याएको छ पेप गर्डियोलाले होइन, do you see Manchester City sacking him if they don't win the league this season अनि if they don't compete next season?
If they don't compete next, अस्तिको season we didn't win a single trophy.
या।
अनि यो सिजन पनि हामी चारवटामै छौँ अहिलेसम्म, तर गेम हेर्दाखेरि गाह्रै छ।
पनि जितेन।
जित्छ भन्न कन्फिडेन्स छँदै छैन। कहिले यस्तो ख्यास खेलिदिन्छ, अब त्यहाँ उता नर्वेमा गएर बोडो ग्लिम्टसँग हारिदिन्छ होइन, त्यहाँ प्लेयरहरू मिलेर फ्यानलाई पैसै रिफन्ड रे, टिकटको रिफन्ड गर्दैछ।
300 जनालाई।
क्याप्टेनहरू मिलेर भन्न।
कतिजनालाई रे?
374, 25-25 रुपियाँ दिएछ सबैलाई।
जम्मा 300 जना गएको छ।
त्यो पनि सरप्राइज, त्यो पनि स्टाफ होला कतिजना त।
400 कि कति भन्दै त्यस्तै थियो।
374, 25 रुपियाँ क्या, 25 पाउन्ड।
होइन, भन्न खोजेको अब त्यो राम्रो खेलिरहेको छैन, यो सिजन राम्रो खेलिरहेको छैन, नजित्न सक्छ।
Easy sackable.
अब अर्को सिजन पनि यस्तै, दुई सिजन त भयो, अर्को सिजन पनि केही जितेन भने गर्डियोलाको चाहिँ चेयर हल्लिन्छ, ढुक्कै हल्लिन्छ।
चेयर हल्लिँदैन, यस्तो हुन्छ। त्यसमा चाहिँ मेरो कमेन्ट चाहिँ वेङ्गरको जस्तै हुन्छ, अनि चेल्सी होइन आर्सनल हुन्छ सिटी।
आर्सनल त कहाँ भन्नै मिलेन नि।
आर्सनल कम्पिट गरिरहेछ नि त लास्ट 3 इयर्सदेखि सेकेन्ड
त्यही त। मैले त भन्न खोजेको, मैले जे क्वेसन सोध्न खोजेको चाहिँ कुनै पनि हुन्छ नि, लिग जितै जित्दैन, धेरै कपाल अफ इयर स्ट्रगल फेजमा हुन्छ, म्यानेजरहरू आउँछ जान्छ हुन्छ नि, यो ट्रान्जिसन जुन चेल्सीको भइरहेको छ नि त, महिना महिनामा चेन्ज गर्ने, कोच चेन्ज गर्ने जुन ट्रान्जिसन जुन पीडित गइरहेको छ नि चेल्सीको, इन सेन्स त्यो भन्न खोजेको क्या मैले।
हो, एकदम ठिक हो।
सिटीमा त्यो यस्तो हुन्छ, सिटीमा यस्तो हुन्छ, कोच ल्याउँछ, कोचले किनभने पैसा छ नि त उनीहरूसँग, जुन कोच आए पनि मलाई मेरो खालको खेलाडी देऊ भनेर दिन सक्यो भने they will perform better. हरेक क्लबमा के हुन्छ भन्दाखेरि एकै चोटमा एक के अरे बिलियन अफ डलर खर्च गर्न सक्दैन, कोचले भनेको खेलाडी दिन सक्दैन होइन। त्यो भएको हुनाले अरू क्लबले स्ट्रगल गर्ने हो। सिटी जस्तो पैसा भएको क्लबमा चाहिँ कोचले मलाई यो मान्छे दियो भनेर दिने बित्तिकै they will I think perform, त्यो त्यस्तो स्ट्रगल गर्छ जस्तो लाग्छ।
चेल्सीले पनि त पैसा त फालाफाल फालेको छ नि त, चेल्सीले पनि त बिलियन डलर।
चेल्सी अहिले बिजनेस मोडलमा गएको छ, फुटबल मोडल भन्दा नि बिजनेस मोडलमा गएको छ। कोल पाल्मरलाई आज टिममै थिएन, why Cole Palmer was not in the team होइन। चेल्सी अहिले क्लब ओनर चेन्ज भएपछि चेल्सीको बिजनेस मोडल चेन्ज भएको छ होइन। त्यो भएर it's not Chelsea. सिटीलाई जित्न रहर चाहिँ छ, they want to be big होइन, हाउएभर they can't be, तर उनीहरूलाई ठुलो हुने रहर चाहिँ छ। त्यो हिसाबले पैसा खर्च गर्छ र अनि कोच आएपछि if they can back with the players that coach wants, त्यस्तो धेरै स्ट्रगल गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। That's my
त्यहाँनिर नै प्रब्लम हुन्छ भन्न खोजे होला क्या स्वस्तिकले। अनि पैसा दिन्छ, ब्याक गर्छ, स्क्वाड छ होइन, किनाइदिन्छ चाहिएको।
मैले जुन चाहिँ जितिरहेको छ नि, जुन उसको करिजमा, उसको ट्याक्टिक्स, उसको ओभरअल इफेक्टले चाहिँ प्रोग्रेस गरिरहेको छ, तर जाने बित्तिकै चाहिँ they will lose that हुन्छ नि।
अब त्यही सेमेन्यो आउनु पनि अब सबै टिमलाई चाहिएको थियो नि, 65 मिलियनमा आइरहेको थर्ड हाइएस्ट स्कोरर होइन, टिम अब प्रिमियर लिगको वान अफ the best फर्ममा भएको फरवर्ड। अब पेप गार्डियोलाको मुख हेरेरै आएको हो नि त ऊ पनि एक हिसाबले।
प्लस विकली वेज पनि हो, अब यति दिन्छ होइन।
विकली वेज पनि राम्रो छ। I mean भन्न खोजेको I think त्यति वेज त टप टप टिम जसले पनि दिन सक्छ जस्तो लाग्छ मलाई।
तर स्क्वाड पुरै स्क्वाडलाई दिन सक्दैन नि त।
सेमेन्योको 150 जस्तो छ क्यारे विकली, त्यस्तो धेरै पनि छैन।
होइन, I mean गेहीहरू त एकदम गेही यही कुरामा गेही लिभरपुलसँग हेभिली लिङ्क झन्डै ट्रान्सफरै भइसकेको थियो नि त होइन हाम्रो समरमा। अब अहिले अब सिटी गएको नै त्यही विकली वेज हो, one of the major factor.
20 मिलियनमा आयो अनि बरु ट्रान्सफर फीको चाहिँ उसलाई विकली वेज 300 दियो बेसिकली।
त्यही त, लिभरपुलले कहाँ दिन्छ 300 होइन?
कसलाई दिएको 300? सेमेन्योलाई?
मार्क गेहीलाई 300 भनेर हल्ला छ बजारमा, तर फेक, त्यो फेक हो भनेर चाहिँ अर्को न्युज आएको थियो, तर माइट
तर it's not surprising 300,000 होइन, अब 20 मिलियनमा किन प्लेयर हो होइन।
अनि त्यही, अब हट टेकमा जाँदा चाहिँ त्यही हो दाइ, अब will see. Guardiola अर्को सिजन पनि जितेन भने चाहिँ बोर्ड माइट गेट इरिटेटेड। यति पैसा दिएर यति टिम भनेको मान्छे प्लेयर ल्याउने अनि जितेन भने सेकेन्ड इयरमा, सिटीमा चाहिँ सेकेन्ड थर्ड इयरसम्म कुर्ला, थर्ड इयर पछि पनि 7 वर्षै कुर्दैन भन्छु म सिटीमा।
They want to show they are a big club, त्यो भएर 7 वर्ष कुर्दैन।
मलाई चाहिँ के लाग्छ
छ नि ठुलो क्लब हुने।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि भनेको लाइक नथिङ, केही पनि रिसर्च पनि गरेको छैन, थाहा पनि छैन, होइन? तर I feel like replace कसले गर्ने भन्ने पनि अब यदि पेप गार्डियोला जाने हो भने फिक्स भइसक्यो क्या, जाने पनि रिप्लेस कसले गर्ने फिक्स भइसक्यो। त्यही अनुसार हालान्डले साइन गरेको छ 9 इयर्स कन्ट्र्याक्ट के। सेमेन्यो आयो, गेही आयो, नयाँ नयाँ प्लेयरहरू लास्ट त्यो भनौँ समर साइनिङ, विन्टर साइनिङ को को आयो नि त। त्यो प्लेयरहरू यत्तिकै अब गार्डियोलाको मुख हेरेर आएको त हो मैले माने, तर यदि गार्डियोला जाने चाहिँ प्लानमा छ भने चाहिँ they are already like listing भनौँ त लिस्टमा छ कि को आउने अथवा पहिले प्लान हुन्छ। जस्तो आर्ने स्लट जसरी आयो नि लिभरपुल, त्यसरी आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा भन्नुपर्दा मनिले भन्यो नि त, फर्ग्युसनको सकेपछि पछि के भयो युनाइटेडको, आर्सेन वेङ्गरको सकेपछि के भयो भन्ने कुरामा चाहिँ त्यो कुरा चाहिँ इक्जाम्पल हो जस्तो लाग्छ मलाई। त्यही भएर पनि आर्ने स्लट चाहिँ पहिल्यै स्टडीमा राखेर क्लब जाने भएपछि त्यसरी आएको कि सिमिलर फेसनमा चाहिँ सिटीले पनि त्यसरी नै हायर गर्छ जस्तो लाग्छ कि। त्यो इक्जाम्पल हो, मान्छेले त्यही लिएर गर्छ जस्तो लाग्छ मलाई अहिले चाहिँ। अब रिसर्च केही पनि रहेन।
अब सक्सेसफुल नहुने चान्सेस एकदम हाई छ नि त। जस्तै अब
सक्सेसफुल नहुनु त्यही हो, त्यो त अब त्यही भने नि, विक विक सक्सेस हुने कि फेलर हुने भन्ने कुरा एउटा फाइन मार्जिनले डिफाइन गर्छ भन्छ नि त, होइन? त्यो कुरा अब ओभर लाइन नलगेसम्म अहिलेसम्म त हामी अनसक्सेसफुल हो नि त आर्टेटा। सिमिलर फेसनमा हुनसक्छ त्यो, I can see that, होइन? तर 100% अग्री त म पनि गर्दिनँ कि चेल्सी नै जस्तो हुन्छ भनेर चाहिँ म गर्दिनँ।
किनकि त्यो क्यालिबर हाम्रो ब्रोले भनेको कुरो सही हो त।
हजुर।
सक्सेसफुल भन्दै यार ब्रोले अर्को आर्सेनल फ्यानको अगाडि।
मलाई चाहिँ उसको उसले नै धानिरहेको छ, उसकै मुख हेरेर आएको भनिरहेको छ नि, मलाई त्यही लाग्छ, होइन? नयाँ क्लबहरू आउने, नयाँ म्यानेजरहरू आउने, तपाईँको जाने, पैसा खर्च गर्ने, टप फोरभन्दा बाहिर फिनिस गर्ने, नहुने, अरू 5 वर्ष नजित्ने टाइटल।
म चाहिँ not entirely agreeing to that है। मलाई चाहिँ स्ट्रक्चर सिटीको सेट छ जस्तो लाग्छ। मान्छेहरू म्यानेजरले गर्दा आउँछन्, तर if you are getting a good financial package and a big club or trying to be big club, अब ब्रोले भने जस्तो, होइन, I think players will be attracted to that क्या। उनीहरूले ग्रो गर्दै गएर च्यालेन्ज गर्न खोजिराखेको एम्बिसन एम्बिसन हेर्ने त हो नि, यो क्लब एम्बिसियस छ कि छैन, म ग्रो गरिरहेको छु भने म गएर अनि मैले कम्पेन्सेसन प्याकेज कस्तो पाउँछु त्यो हेरेर आउने हो नि त धेरैजना प्लेयरहरू त। नत्र त सिटी वुडन्ट बी here के, प्लेयरहरू त्यसरी नआउने भइदिए भए। पेप अगाडि पनि त सिटीले टाइटल जित्यो नि, म्यान्सिनी वन, होइन?
अनि उसको त्यो त्यसको प्लेयरै खेलाडीको नाम
त्योभन्दा अगाडि हामीले फुटबल हेर्ने बेलामा त सिटी शेख मन्सुरले टेक ओभर नहुनु अगाडि त they were not competing. Once they bought the club, they Invested heavy.
होइन। City was born in 2008. मनिलले कहिलेदेखि सपोर्ट गर्न थाले हो सिटीलाई? Let's go there.
म 2012 देखि।
So coming back to my
Because they were born in 2008. That's why I started supporting from 2012.
It's already 2026, bro. So it's been a long time.
होइन, त्यही भने no, we go back 1980 80s 90s मा जान्छौँ, होइन, century back, but City was born in 2008.
सिटीले पहिला पनि टाइटल जितेको छ।
अँ।
त्यो 2008 भन्दा अगाडि पनि टाइटल जितेको छ, पहिला पनि जितेको थियो, तर modern फुटबलमा त अहिले after the investment.
So my point is my Point is Pep ग्वार्दियोलाले मात्रै सिटीमा जित्ने, अरूले नजित्ने हुन्छ जस्तो मलाई लाग्दैन। I think they will compete. अब जित्ने ग्यारेन्टी त कुनै क्लबले जित्ने ग्यारेन्टी हुँदैन, होइन? फर इक्जाम्पल, अब चेल्सीमा पनि त जोजे मोरिनो आयो, बबाल भयो, के के जित्यो, होइन? अनि त्यसमा मोरिनोलाई स्याक गरेपछि अब कहिले पनि जित्दैन भन्ने भएन नि त। Like they won still, they sack manager, they won. तिनीहरूले त टाइटल विनिङ म्यानेजर पनि स्याक गरेको छ। I think like Ancelotti पनि प्रिमियर लिग जितेपछि स्याक गरे हो उनीहरूले फलोइङ सिजन, होइन? उनीहरूले डिमाटियोलाई च्याम्पियन्स लिग जितेपछि स्याक गरे हो, होइन?
टुचेल।
होइन, त्यो त सिटीले पनि त 2008देखि 11देखि 15सम्म बिचमा नि त उनीहरूको दुई तिनवटा म्यानेजर आएको थियो नि त।
इक्जाम्पल चाहिँ पोसिबल छ।
हो, पेलेग्रिनले पनि जितेको छ मान्छेले।
जिताएको थियो नि त, त्यसलाई स्याक हाने हो नि त तिनीहरूलाई भनी हानो के के गर्यो, होइन?
हो हो एक्ज्याक्टली।
त्यो जुन अहिले जुन स्टेबल फर्मेसन चाहिँ पेपले गरिरहेको छ नि त एउटा, त्यो गएपछि चाहिँ टपल हुन्छ क्या त्यो, मेरो चाहिँ त्यो हो क्या।
च्यालेन्ज चाहिँ हुन्छ, ट्रान्जिसन हुन्छ जस्तो लाग्छ, but I think they will still compete. त्यही त्यही डिसएग्री गरे मात्र हो मैले चाहिँ, उनीहरूको स्ट्रक्चर बेटर छ अरू
होइन, उनीहरूको जस्तो फुटबल स्ट्रक्चर अर्गनाइजेसन सेट छ नि त। उसको फुटबलिङ डिरेक्टर छ, स्पोर्टिङ डिरेक्टर छ, त्यो सेट छ। कतिवटा क्लबमा त्यो छैन, होइन? त्यो भएर
अनि
कतिवटा
के गरेछ भन्दाखेरि फुटबलको के छैन?
कुन चाहिँ क्लबमा छैन भनेको?
जुन क्लबमा छैन, that club is gonna do better in next few years. हेरेर अब हेर्ने पोजिटिभ चाहिँ कसरी भन्दा त्यो नहुँदा नहुँदै नि वेयर कम्पिटिङ भन्ने कुरा हो, होइन? अन पोजिटिभ साइड। तर निराजनले भनेकोमा चाहिँ पैसा छ, एउटा स्ट्रक्चर छ क्लबमा र उनीहरूले खेलाडीहरू चाहिँ यस्तो किनेको छ कि सायद अगाडिको म्यानेजरलाई हेरेर how they wanna play, होइन? त्यो हिसाबले चाहिँ स्ट्रगल गरोस्, झरोस्, रेलिगेट होस्, होइन?
हो,
That's what we say we want, but I think they त्यस्तो वर्स नै।
त्यसमा पनि एडेड कुरा के थप्छु भने म्यान्चेस्टर युनाइटेडमा जस्तो प्रेसर नै हुन्न उनीहरूलाई। लिभरपुलले जस्तो स्यालेरी दिनमा कम पनि गर्दैन उसलाई, होइन? अरू क्लबहरूले जस्तो, लिभरपुल मात्र नभन, अरू क्लबहरू पनि, होइन? सो I think उनीहरूलाई चाहिँ एउटा सेट छ क्या, मजाले अर्गनाइज छ, स्ट्रक्चर सेट छ। इभन इन्जो मारेस्कै हुन पनि सक्छ नि, होइन? They have like he's there now, होइन? सो लाइक उनीहरूले पहिले आइडेन्टिफाई गरिसकेका हुन्छ कि।
बायर्नको को अरे, के हो त्यसै खेलाडी?
कम्पनी।
ए, कम्पनी, अँ।
कम्पनी आउन सक्छ, होइन?
यो सब इन्टरनल कुरा हो। मलाई चाहिँ जहाँसम्म लाग्छ, होइन, गार्डियोला जाने यदि फिक्स हो भने अलरेडी भइसकेको छ क्या सबै कुराहरू। त्यही अनुसार प्लेयरहरू पनि साइन भइरहेको त्यही अनुसार। हामी चाहिँ अहिले
पहिला डनरुमा साइन गर्दा म अचम्म परेको थिएँ क्या। डनरुमा पेप ग्वार्डियोलाको के पऱ्यो होइन नि त भन्ने नै भयो प्रोफाइलमा। अब एनरिकेले अब बल प्लेइङ किपर चाहियो भनेर डनरुमालाई साइड हानेको हो। उसलाई ल्याउँदाखेरि चाहिँ ए ग्वार्डियोला जानलाई क्या जस्तो फिल भएको थियो मलाई।
हो, त्यो पनि एउटा इक्जाम्पल हो क्या, लाइक सिटी can जेम्स ट्राफोर्ड ल्यायो अनि त्यो एक दुई गेम झुर देखेपछि डनरुमा they can do that क्या।
यदि क्लब होइन
डनरुमा पनि अलमोस्ट 20 मिलियनमै ल्यायो। त्यो पनि उसको सकिन लागेको थियो कन्ट्र्याक्ट।
त्यो एउटा इन्ट्रेस्टिङ कुरा याद आयो क्या मलाई। जस्तो यदि क्लबले बिचको सिजनको मिडलतिर भन्यो नि त, "I'm gonna leave at the end of the season" भनेर, यदि त्यो कुरा चाहिँ सक्सेसफुल भएको भए क्लबले भनेर सबै टाइटल अलिकति मजाले जित्न सकेको भए चाहिँ सायद गार्डियोलाले नि एकपल्ट भनिदिन्थ्यो होला क्या, छोडिदिन्छु भनेर। जितेन अब लास्टमै भन्नुपर्छ भनेर कुरेर बसिरहेको जस्तो लागिरहेको छ मलाई चाहिँ। एन्ड अफ the सिजनमै जान्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
उसले भनिसक्यो नि, भने होइन, यो सिजनको समरमा जान्छु भनेर भनिसक्यो नि। अब मेरो सोर्सले चाहिँ फेरि मेरो सोर्सले
सोर्स।
मेरो सोर्सले चाहिँ भनिसक्यो।
दाइको सोर्स
उसलाई अलमोस्ट एभ्री प्रेस कन्फरेन्स सोध्छ यस्तो कुरा, अनि उसले कहाँ म के, do you look tired भन्ने खालको सार्कास्टिक आन्सर।
उसले हाँसेर उडाइन्छ खालि। Do you want me to sack me भन्छ के।
दाइको सोर्स चाहिँ गजाङ गुजुङ गएको .com।
त्यो अब म त्यो अब जुन जुन यसो न्युजहरू आउने बित्तिकै म त्यो सर्च गर्छु कि कहीँ अभिनय नाम छ कि।
अहिले अर्को अर्को नामले कमेन्ट समेन्ट गर्नुहुन्छ के?
त्यो नि हुनसक्छ।
स्वस्तिकको हटटेकमा चाहिँ हल्का डिभाइडेड ओपिनियन आयो, होइन? अब which is अब
म चाहिँ म पर्सनल्ली म अलिकति नर्भस नै छु पोस्ट गार्डियोला चाहिँ।
ओके, अब I think that matters a lot, Man City फ्यानको opinion, होइन? ल अब नेक्स्ट हाम्रो हुकुम दाई, ल रञ्जित दाई, तपाईँको हटटेक।
मेरो चाहिँ पिकअप, मलाई गाली नआएर है।
ल ल, म पनि गेस गरौँ।
होइन, मैले यसो यसो हेरिरहेको थिएँ, होइन, ठ्याक्कै एक्ज्याक्टली हटटेकै बनाउने खालको कुरा चाहिँ अघि अभिब्रोले भने एउटा युनाइटेडको फोकस भएर एउटा त्यो थियो, होइन? अनि अरू यसो हेर्दाखेरि चाहिँ प्रिमियर लिग टेबल हेरिरहेको थिएँ क्या, होइन? अनि प्रिमियर लिग टेबल हेर्दाखेरि चाहिँ लाइक मोर देन टप बटमतिर हटटेक दिमागमा आयो क्या। वेस्ट ह्याम युनाइटेड चाहिँ I think they will survive जस्तो भयो क्या। अनि त्यसपछि I think that will be a good discussion जस्तो लाग्यो, होइन? अनि त्यसपछि फेरि अनि यसो अब केटाहरूलाई फेरि अब वेस्ट ह्याम फलो गर्ने साथीभाइहरू पनि कम हुन्छन् जस्तो लाग्यो, गफ पनि अलिक मजा नआउला भनेर अनि स्विच गरेर एउटा लिभरपुल बेस्ड एउटा टेक प्रेजेन्ट गर्न लाग्छु, होइन?
मैले गेस गरिसकेँ दाइ।
अनि I think you might agree, होइन? मलाई चाहिँ कस्तो लागिरहेछ भने I think if Liverpool want to finish in Champions League spot, I think they need to change manager अथवा I think they are in risk of losing Champions League places this season जस्तो फिल भइरहेको छ क्या। I think प्लेयर्समा गेमहरू जति पनि, अब मैले भन्दा धेरै तिमीले हेरेछ है, मैले चाहिँ सबै गेम चाहिँ हेरेको छैन, तर जति पनि गेम मैले हेरेको छु र रिजल्ट फलो गर्दाखेरि चाहिँ I think Liverpool don't look like they are gonna be better यो म्यानेजरको गेम प्लेमा, होइन? ट्याक्टिकल फ्लेक्सिबिलिटी अलि देखिरहेको छैन मैले गेमहरूमा, होइन? उसको डिसिजन मेकिङहरू। अनि म चाहिँ more curious on what do you feel is going on अनि what's your take on that?
अँ दाइ, म पनि अब म्यानेजरदेखि चाहिँ अब मैले यहाँ गफ गरेर हुन्छ निराजन ब्रोहरू अरू अरू एपिसोडहरूमा चाहिँ हल्का इरिटेट नै फिल भइसक्यो क्या मलाई पनि साँच्चै भन्दाखेरि चाहिँ। अब सिजनको सुरु सुरुमा त त्यो एउटा बेनिफिट्स अफ डाउट दिएको नि त, पाँचवटा गेम पनि हल्का लक्की लक्की, सुरुमा त हाम्रो ग्रिटले वा विनिङ मेन्टालिटी यो हो विनर भनेर न्यारेटिभ सेट गरिदिएको है। पछि त केटा अरू केटाहरू चाहिँ लक्की लक नै भयो, लक नै भयो भन्थ्यो। म चाहिँ which I disagree to agree होइन, त्यो त्यो के अरे त्यो डिसअग्री गरिरहेको थिएँ कि। अनि तर अब त्यो I mean 10वटा गेम सिद्धियो, 11वटा गेम सिद्धियो, अनि त्यो ट्याक्टिसै नदेखिने क्या, ट्याक्टिसै नदेखिने होइन।
है।
अनि अब त्यो गेम प्ले हेर्दाखेरि चाहिँ म पनि ल ट्याक्टिकल्ली नै एकदम विक छ क्या हाम्रो म्यानेजर जस्तो मलाई क्वेसन आक्ने क्या लाग्ने क्या मलाई चाहिँ है।
So do you think you should move on?
त्यो हजुर?
मुभ अन गर्नुपर्छ जस्तो लाग्छ त म्यानेजरबाट अहिले?
अनि फेरि अब त्यो भनिराख्दाखेरि अब फेरि हाम्रो क्लबहरू त्यो यस्तो स्याक गर्ने, म्यानेजर चेन्ज गरिहाल्ने त्यस्तो कल्चरको छैन नि त। त्यो त्यो कल्चर नभएको कारणले अनि त्यो चाहिँ स्याक चाहिँ गरिहाल्नुपर्छ भन्नेमा चाहिँ पनि छैन म होइन। तर चान्सेस are high कि यस्तै पर्फर्मेन्स कन्टिन्यू भयो भने चाहिँ च्याम्पियन्स लिग स्पट चाहिँ चिप्लिन सक्छ क्या है। अब सबै अब रिसेन्ट अब रन अफ फर्म हेरौँ न होइन, यति पोइन्ट लुज गरिसक्यो, यति पोइन्ट लुज गरिसक्यो कि एभ्री क्लबसँग के अब चाहिँ होइन। अब त्यो सबै अब न्युली प्रमोटेड तिनैवटा टिमसँग हामी ड्र क्या एनफिल्डमा ड्र होइन न। त्यो अब मैले अलि त्यही भने अलि पहिलासम्म मैले म्यान्चेस्टर युनाइटेडको केटाहरूलाई म्यान्चेस्टर युनाइटेड न त्यो के अरे नोज how to win भनेर भन्थेँ होइन।
एनफिल्डमा क्या स्पेसली।
अहिले लिभरपुलको ठ्याक्कै त्यही छ क्या। अब draw has been the best result टाइपको के, त्यो पनि होममा के होइन। यस्तो यस्तो हावा अनि त्यो इरिटेटै हुने क्या त्यो ट्याक्टिस हेर्दाखेरि। त्यो जुन त्यो आज हामीले त्यो आज यो एपिसोड रेकर्ड गरिराख्दाखेरि अब आर्सनललाई म्यान्चेस्टर युनाइटेडले हरायो नि, केटाहरूले भन्थ्यो नि त्यो आर्टेटाले चाहिँ होपलेस भएर भएभरको बेन्चको प्लेयरहरूलाई फिल्डमा हाल्यो नि, ल जा जितेर आइजा टाइपले के। आर्ने स्लटले पनि त्यही गरेर जस्तो देख्छु कि जब गेमको एउटा उसले चाहेको जस्तो रिजल्ट हुँदैन, गोल भइरहेको हुँदैन होइन, जो जो त्यो बेन्चमा चाहिँ हल्का खेल्न मिल्ने लायकको छ पेपरको नाम अनुसार के, यसले चाहिँ केही गर्ला है टाइपको के, यत्तिकै छिराइदिने के। सो कोच हेरिकन म्यानेजर हेरिकन चाहिँ म्यानेजरमा चाहिँ मलाई पनि एकदमै अब मेरो ट्रस्ट चाहिँ घटिरहेछ कि साँच्ची भन्दाखेरि होइन।
नेक्स्ट तिनवटा गेम त नजित्ला जस्तो त। New Castle I doubt, Man City जित्दैन, सन्डरल्यान्ड होममा जित्दैन। लिभरपुलको त समस्या रहेछ त।
सबै गेम समस्या हो नि अब अहिले।
सन्डरल्यान्डको होममा त I don't think they will win. सिटीलाई जित्दैन, दुईवटा भएको, दुईटा जित्दा जित्दैन।
सिटी चाहिँ भन्न सकिँदैन, सिटीलाई जित्छ होला एन्फिल्डमा त अहिले।
निराश बनाइदिनु सिटीलाई जित्दैन भनेर केटा।
हजुर?
सिटीलाई जित्दैन भनेर तिनजना केटाहरूलाई एकैचोटि निराश बनाइदिनु।
सिटीलाई त जित्छ होला।
होइन, विक अब युनाइटेड फ्यानहरूको लागि दुईटा विक ब्याक टु ब्याक भयो। ठिक छ, अब अरू नेक्स्ट विक अरूको हुन्छ, टेन्सन लिनु पर्यो, टेन्सन नलिकन भन्दाखेरि युनाइटेडले लिभरपुलले जित्छ भन्नु खोजेको क्या सिटीलाई।
अहिलेको त्यही त्यो तपाईँकै टेकमा के दाइ, कमिङ ब्याक टु that, त्यही फेरि रिपिट गर्न चाहे, म्यानेजरमा चाहिँ I think म लगायत धेरै लिभरपुल फ्यान बेसहरू एटलिस्ट गफ हुन्छ नि त केटाहरू सबैसँग, आइडेन्टिटी नै छैन भन्ने कुराहरू गर्छन् कि केटाहरूले होइन। लाइक के हो त हाम्रो फुटबल होइन, हाई प्रेस पनि गर्दैन, त्यो पोजिटिभ गेम खेलाएर अब गोल ननिकालेपछि के काम लाग्यो त्यो स्ट्याट्स हेर्दा 68% होइन, अनि 10 सट्स अन टार्गेट हुन्छ जसको एक्सजी नै अब 0.3 हुन्छ होइन, त्यस्तो सट्सको के काम के होइन। अब त्यो टाइम न टुईको सट्सहरूको के काम के अब होइन। त्यो एटलिस्ट पहिला अब हुन्छ नि, अब त्यही अब ट्रान्जिसन हुनै गाह्रो भइरहेछ, यो हल्का ऱ्यान्ट नै गयो होइन। अब क्लबको यस्तो हेभी मेटल फुटबल हेरेको बानी है, अहिलेको त के हो के हो कि अहिले सुफी हो कि के हो आउँदैन है।
तर दाइ अहिले
मैले भनेको थिएँ है, I agree. Last season स्लटले जिते होइन क्या, लास्ट सिजन पनि क्लबले जितेको हो कि, क्लबको प्लेयर, क्लबको प्लेइङ स्टाइल सबै क्लबले गर्दाखेरि उसले पिक गरे मात्रै हो। त्यो स्लटको त्यहाँ के पनि देखिएको छैन लास्ट सिजन जित्नु भनेको चाहिँ स्क्वाड सबै क्लबको भएको भएर क्रेडिट चाहिँ मैले क्लबलाई दिएको थिएँ त्यतिखेर भनेको थिएँ कतिजना लिभरपुल फ्यानलाई मैले होइन, it's not slot. र स्लटको रियल गेम चाहिँ अहिले देखिएको छ क्या यो सिजन। र उनीहरूले सालाको केसले मेस्टअप पनि गर्यो, आर्नोल्ड गयो होइन, अनि भ्यान्डाइक डान्स गरे गरे गर्छ, त्यो भएर it's tough to be Liverpool fan.
त्यो अनि तपाईँले त्यो अब म्यानेजर स्याक गर्ने त च्याम्पियन्स लिग मिस आउट हुने कुरामा चाहिँ म्यानेजर स्याक गर्ने कुरामा चाहिँ अब म त्यही कल्चर हेरेर चाहिँ के दाइ, स्याक गर्नु हुँदैन जस्तो लाग्छ, होइन? जे भयो नि अब मलाई जति अब इरिटेटै फिल भयो नि, टाइटल जिता हो नि त लास्ट सिजन त्यसकै अन्डरमा, होइन?
त्यसले गर्दा चाहिँ हो।
एटलिस्ट यो इयर चाहिँ दिनुपर्छ भन्ने जस्तो लाग्छ। अनि त्यो भन्दा भन्दै फेरि there is chance के we could miss out त्यो अनेस्टली भएर त्यो गेम पर्फर्मेन्स हेर्दाखेरि अब कुनै टिमलाई जित्न सकेको छैन। अब लिड्ससँग ड्र।
होममा जितेको छैन कि एनफिल्डमा, होइन?
एनफिल्डमा एनफिल्डमा आउन, त्यो एनफिल्डमा आउने टाइपको नै छैन कि अहिले चाहिँ, हुन्छ नि।
नि त। अनि क्या छिटो चेन्ज भयो नि त यो त, होइन? लाइक लास्ट सिजनसम्मै पनि टफ प्लेस टु गो, होइन? एक्कासी चेन्ज भयो। अनि नयाँ म्यानेजर ल्यायो भने चाहिँ एउटा काइन्ड अफ बाउन्स पाउन सक्छ नि त, होइन? जस्तै युनाइटेडमा अहिले भए जस्तो कपाल अफ गेम्सको विनिङ रन भयो भने, होइन, अनि त्यसले ट्रिगर गर्न सक्छ भन्ने कुराहरू हो। नयाँ म्यानेजर आउने बित्तिकै ग्यारेन्टिड त कहिले नै हुँदैन। तर I think जे देखिरहेको छ ट्याक्टिकल्ली, तिमीले भने, मैले भने, I think we are on same page के। अलिकति ट्याक्टिकल्ली त्यो देखिरहेको छैन कि उसको। अब जस्तै यो प्लेयर पर्फर्म गर्न सकेन भने how do we manoeuvre, होइन? अर्कोलाई मिडफिल्डमा केही ट्विक गरेर त्यसलाई फ्री अप कसरी गर्ने अथवा प्लेयरहरूलाई मोटिभेट के गर्ने, कसरी गर्ने, त्यो चाहिँ अलिकति देखिया छैन जस्तो लाग्छ। बिग साइनिङ्स भयो टन्ने, फ्रन्ट लाइनको धेरैजना चेन्ज पनि भयो एक्सेप्ट साला, होइन? अनि त्यसले पनि टफ त भएको छ अभियसली, तर I think he got no excuse के यो time. He got the players he wanted.
हार्दाखेरि अनि क्वेसन गर्नु मन लाग्ने कि जस्तै यो अघि बर्नमाउथसँग नि हार्यो नि त, 2-3 हाल्यो, होइन? त्यहाँनिर अब इकितिकेलाई लाइनअप स्टार्टिङ इलेभेनमा थिएन कि। अब इन्जुरी म्यानेजमेन्ट गर्न खोज्या होला, तर ऊ हाम्रो अभिदाईले भने जस्तो प्रिमियर लिग प्लेयरहरू दुईवटा तिनवटा गेम पर, दुईवटा गेम पर विक त खेल्न सक्नु पऱ्यो नि भन्ने टाइपको क्या, which त्यो सक्थ्यो होला पनि क्या। अब हाम्रो एक्सजी नै सबसे बेसी कितिकेबाटै छ, होइन? उसलाई बेन्च हाल्छ यो रन अफ फर्म हुँदाखेरि, होइन? अनि 67 मिनटतिर ल्याएर छिराउँछ, अनि के गर्छ हौ त्यसले त्यति बेला ल्याएर अब, होइन? अब त्यस्तो त्यस्तो कुराहरू हार्दाखेरि चित्त नबुझ्ने क्या। अनि
अहिलेको म्यानेजरहरूको चाहिँ एसोसिएसन छ जस्तो लाग्न थालेको छ मलाई त। यो उनीहरू छुट्टै गफ गर्छन् जस्तो लाग्न थालेको क्या। यो आर्टेटाले पनि इन्जुरी लुकाएको हो कि के हो, ल्याउँदैन त्यो कालाफियोरी इन्जर्ड आइसक्यो भन्छ, फेरि खेलाउँदैन। यो सबैजनाको यो आफै च्याट यस्तो यस्तो गरेर खेल्नुपर्छ होइन, वाट्सएप ग्रुप छ जस्तो यार तिनीहरूको।
I mean
जावी अलोन्सो छ नि दाइ फेरि एभाइलेबल अहिले। स्लटलाई अहिले निकालेर जावी अलोन्सो ल्याउने कि स्लटलाई ननिकालेर जावी अलोन्सो हातबाट फुस्किन्छ?
त्यो
इन्भिन्सिबल जावीलाई चान्स छ नि त दाइ अहिले ल्याउनलाई।
त्यो गाइङ पनि भइरहेछ है अब।
कमिङ।
त्यो पनि छ छन चाहिँ है। अनि त्यो अघिकै त्यो कुरामा अर्को एड गर्नु पर्ला, जस्तै I mean कर्केसलाई एकदमै हेल्प गर्न ट्राई गरिरहेछ, होइन? तर घरिघरि त्यहाँ उसले पर्फर्म गर्न नसकेको बेला त रोबर्टसनले
कर्केज होइन, प्रब्लम भ्यान्डाइक हो, कर्केज होइन। You need replacement for Van Dijk.
भ्यान्डाइकको अलिअलि अब मिस्टेक्सहरू देखिरहेछ। तर
पनि अलिकति
अब जब खेलाडीसँग कन्फिडेन्ट हुँदैन तब उसले डान्स गर्छ, हावाले उडायो भन्छ। कन्फिडेन्स हुनु पऱ्यो क्या। हो, मेरो मिस्टेक भयो, यो भयो, that was a bad performance दिनु पऱ्यो क्या। हावाले बल उडायो अनि मैले सकिनँ भन्न थाल्यो भने त्यो प्लेयरलाई भोलिले निकाल्नुपर्छ।
होइन, त्यो
कन्फिडेन्स छैन क्या, उसँग कन्फिडेन्स छैन।
होइन, अस्तिको गेममा त्यो मोमेन्टमा उसको गल्ती हो, तर त्यसले त रेक्टिफाई गर्यो त, गोल पनि हान्यो नि भ्यान्डाइकले उता, त्यो पनि त हो नि त फेरि।
होइन, त्यो भनेको होइन क्या। कन्फिडेन्स कहाँ देखिन्छ भन्दाखेरि उसको कमेन्टमा उसले बोलेकोमा देखिन्छ क्या। हो, मेरो मिस्टेक थियो, तर मैले गोल हानेर कभर गर्न खोजेँ, हामीले अझै राम्रो खेल्नुपर्छ, हामीले सकेनौँ भनेको भए I would agree. हावा लाग्यो, हावाले उडायो, गोल खाएँ भन्ने होइन क्या। त्यो भनेको मेन्टालिटी देखिन्छ क्या। So he is not confident. मैले देखेको त्यो कमेन्टबाट चाहिँ उसँग कन्फिडेन्स छैन, he lacks confident अहिले। र बुढो पनि भयो भने अब सक्दैन, रिप्लेसमेन्ट खोज्नुपर्छ। डिफेन्स लाइनमा लिभरपुलले इन्भेस्ट गर्नुपर्छ नेक्स्ट साइकल।
होइन, डिफेन्स अब डिफेन्स लाइन त हाम्रो अब भल्नरेबलै छ। अनि अब अहिले सबै प्याक कि प्याक भाँचिरहेको खुट्टा।
कोनाटेलाई रियल म्याड्रिडले दिमाग भुट्दियो है, त्यस्तै भएर त्यो पनि स्टेबल छैन। कहिले रियल म्याड्रिडको सपना देख्छ अनि त्यो पनि फ्रस्ट्रेसन छ, त्यो बिचरा अलिकति डिप्रेसनमै गयो होला, होइन? भेन्डाइक नाचे नाचै गर्छ, रोबर्टसन गयो, त्यसको रिप्लेसमेन्ट छैन। अब त्यो भएर नेक्स्ट इन्भेस्टमेन्ट चाहिँ लिभर
रबर्टसन गइसक्यो।
दाइले आफ्नो न्युज भनिरहनु भयो क्या दाइले।
न्युज भने
दाइको न्युज हो क्या यो सब।
गजाङगुजुङ.कमको न्युज हो कि?
हो कि भन न, होइन, कोनाटेको दिमाग भुट्या होइन त रियल मेड्रिडले लान्छु लान्छु लान्छु
कोनाटे राति गएर डुओलिङ्गोमा स्पेनिस सिक्दै बस्छ भनेको थियो।
तिमीले पनि फलो गर्छौ कि?
छैन है मेरो सोच, डुओलिङ्गै पुगेछ ऊ चाहिँ।
यस बिकम कमिङ ब्याक सपोर्ट गरिरहेछ भन्दै थियो।
कसले चाहिँ?
तिमीले भन्दै थियौ नि कर्केजहरूलाई, प्लेयरहरूलाई सपोर्ट
ए ओके, अब जस्तै अब रोबर्टसनलाई उसले अब टाटा बाई बाई दिन खोजिरहेछ, होइन? तर एट टाइमिङ अब मेरिट बेसिसमा दिनु नि चान्स, होइन? रोबर्टसनले खेल्छ त यार।
I think रबर्टसन जस्तो प्लेयरलाई राख्नुपर्छ जस्तो लाग्छ। अब पठाओस् है, पठाउँदा म त खुसी हो एज अ राइभल फ्यान, होइन? तर I think त्यस्तो प्लेयर चाहिँ क्लबमा राख्नुपर्ने हो जस्तो लाग्छ है, मेरो पर्सेप्सन चाहिँ, होइन? अब त्यस्तोले धेरै हेल्प गर्न सक्छ जस्तो लाग्छ क्या अरू प्लेयरहरूलाई।
अनि त्यो अब रोबर्टसनहरूको हाम्रो त्यो क्लबको एरादेखि हेरिरहेको, होइन, एक एक खालको भर्चुअल कनेक्सन छ नि त। त्यस्तो प्लेयरहरूलाई हल्का अलिकति थोरै अलि चान्सेस नदिँदा चाहिँ कस्तो चित्तै नपर्ने के साँच्ची भन्दाखेरि चाहिँ। अब के के छ स्ट्राटेजी, ट्याक्टिकल यताउता थाहा हुँदैन।
सबैजनाको लुक्सको जस्तो भाग्य कहाँ हुन्छ त? भाइदियो भने खेल्न पाएको, जुन म्यानेजर आयो नि खेल्न पाएको छ, होइन?
डालो नि डालो।
मलाई पनि तनाव छ, लुक्सलाई देखेपछि मलाई तनाव हुन्छ हेर।
डालो बलर भएको थियो आज, डालो आज।
डालोलाई
तर गाइजहरूको एफर्ट, युनाइटेड गाइजहरूको चाहिँ तिनीहरूको एफर्टमा चाहिँ कमी छैन है। अब क्वालिटी कहिले काहीँ पुग्दैन, होइन? तर एफर्टमा चाहिँ कमी छैन।
एफर्ट यस्तो हो, मैले तिमीलाई अस्ति नै भने नि, टप सिक्ससँग खेल्दा देखिन्छ क्या एफर्ट। अब भोलि लिडसँग खेलोस्, तल बर्नलेसँग खेलोस् त छैन एफर्ट।
त्यो पनि हो। अब let's see. Anyway.
यो कुरामा यो रन्जित दाईको कुरामा के छ त अरू केटाहरूको टेक? म मात्रै सोलो भयो अरे उहाँ चाहिँ।
के छ केटा हो? What do you guys think?
Bro नै लिभरपुल फ्यान भयो नि त।
मैले त दिइहालेँ नि बिच बिचमा।
दाइको त्यो पनि दिनु न यस्तो एकदमै गाजङजुङ न्युजबाट एउटा।
आइसक्यो त के भ्यान्डाइकको पोस्ट म्याच।
के छ आर्सनल बोइज, गनर बोइजहरूलाई के छ? What do you guys
के लाग्छ?
त्यही त, आर्ने स्लट त मलाई पनि अब नराम्रो लाग्छ भन्दाखेरि फ्लुकै लागेको थियो सुरुमा जित्दाखेरि, होइन? ज्यामकी ज्याम जित्यो, होइन? सालाले जिताए जस्तो लाग्छ मलाई, त्यसको ट्याक्टिकल जिनियस भन्दा पनि, होइन, प्लेयरहरूको उसले अब यो सिजन त धेरै नै नराम्रो खेलिरहेको छ। अब उसले भनेअनुसार लिभरपुलको ट्रेडिसन पनि त छैन नि झ्याम झ्याम चेल्सी जस्तै म्यानेजर स्याक हान्ने भनेर। तर अब त्यत्रो योपल्ट खर्च पनि धेरै गएको छ नि त। कति अघि ब्रोले 1 बिलियन भन्ने जस्तै 500 कि 600 पुऱ्याएको छ योपल्ट, होइन? अब एकेटेकी, फ्रिम्पङ, हाम्रो वर्ज, त्यसपछि हाम्रो इज्याक खत्रै किनेको नि त्यो।
400 समथिङ मिलियन कति छ।
मैले सुरुमा हाम्रो उयो भन्दा नि भनेको थिएँ नि।
खेलाडी किनेको हिसाबले त हिजै स्याक गर्नुपर्ने हो।
त्यही त।
के छ?
मैले हाम्रो सुरुमा कसले जित्छ भन्ने कुरामा त्यो भर्खर किनेको थियो नि त नि, मैले त्यो देखेर चाहिँ मलाई लिभरपुलले जित्छ कि भन्ने मलाई डर चाहिँ भइरहेको थियो त्यतिखेर भने पनि थिएँ, होइन? अब त्यो आधारले हेर्दा त उसको वे अन्डर पर्फर्म भइरहेछ, होइन? अब के हो त्यो खेलाडीहरूको नि, अब के हो, I don't know के भइरहेछ यिनीहरूको भित्र, होइन?
150, 160 मिलियन हालेर खेलेको खेलाडीले त सुत्या बेला नि गोल हान्नुपर्ने हो क्या मलाई सोध्छु।
इन्जर्ड भयो, के भयो, होइन? अब त्यो ब्याड, होइन, मिस ब्याड के भन्ने।
$160 million मजाक हो?
त्यो हो।
त्यो दाइ सुतिरहेको बेला गोल हानेर होला क्या, त्यही भएर यता पिचमा चाहिँ गोल हान्न सकेको नसकेको।
तर भन्दै भन्नै पर्दा लास्ट सिजन जुन लिभरपुलले 84 पोइन्ट्स ल्याएर लिग जित्यो नि, त्यो लेस्टर पछिको, लाइक लेस्टर पछि I think it's the lowest क्या।
यसपालि हुन्छ त्यो रेकर्ड। यसपालि ब्रेक हुन्छ।
यसपालि झन् लोएस्ट हुन्छ होला।
यसपालि ब्रेक हुन्छ त्यो रेकर्ड।
अब भन्न खोजेको लाइक पहिला लिभरपुल र सिटी दुवैजना, I mean city र आर्सनल दुईजना खस्के लास्ट सिजन, अनि 84 पोइन्टमा जित्यो नि त।
लाइक पनि
त्योभन्दा अगाडि जहिले पनि अलमोस्ट 90, 91, 92, 89 त्यो पोइन्टमा हुन्थ्यो नि त रेन्जमा। सो लिभरपुलले आउट पर्फर्म गरे भन्दिनँ क्या लास्ट सिजन, कम्पिटिटरहरू चाहिँ खस्क्या हो बेसिकली।
अरूहरूले
त्यो पनि हो एउटा कुरा।
अब स्लटको चाहिँ एक्चुअल ट्याक्टिकल कुराहरू यो देख्यो। म चाहिँ अब लिभरपुलको खर्च हेरिकन अनि लिभरपुलको लाइक एम्बिसन हेरिकन चाहिँ I think स्लटलाई चाहिँ निकालेर अलिक बेटर म्यानेजर चाहिँ ल्याउनुपर्छ if they want to compete and be in top four अर्को वर्ष च्याम्पियन्स लिग खेल्नलाई। त्यो किनेको पैसा, त्यत्रो पैसा खर्च गरेको अलि राम्रो देख्नलाई च्याम्पियन्स लिगको पैसा चाहिन्छ, नत्र अलि अझै स्पाइरल हुनसक्छ जस्तो लाग्छ।
यो सिजनको सुरुको पाँचवटा त्यो लगातार जित्यो नि, त्यस बाहेक होइन, स्लटको रन अफ फर्म हेर्ने भने चाहिँ फोर्थ सिजनकै त्यो पिएसजीसम्म च्याम्पियन्स लिगबाट एक्जिट भएपछि, होइन, फाइनलमा त्यो न्युकासलसँग काराबाओ कपमा हारेपछि नै स्लटको चाहिँ त्यो डाउनग्रेड थियो कि सबै गेमहरू हेऱ्यो भने।
90 प्लस।
त्यति बेलादेखि नै पोइन्ट ड्रप भएको लिभरपुलको धेरै। अनि त्यति बेला अर्को पनि कोइन्सिडेन्स के छ भने चाहिँ हाम्रो जिए कन्ट्रिब्युसन थियो नि सालाको, त्यो रेकर्ड तोड्नलाई उसले सात कि आठ गेम अथवा यस्तो, I may be mistaken, होइन, लामो टाइम लाग्थ्यो क्या भने त्यो गेमहरूमा सबै हारिरहेको, ड्र भइरहेको, त्यस्तो भइरहेको थियो कि। त्यो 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 फर्म हेर्ने हो भने चाहिँ खास पोहोर सिजनबाटै सुरु भएको थियो कि यो बिचको पाँचवटा स्ट्रेट विनलाई हामीले एक्सक्लुड गर्ने हो भने चाहिँ कि। अब त्यो which is एकदम स्याड टु से, होइन, तर अब त्यही नै छ अब अहिलेको ध्रुव सत्य।
अहिलेको
तर अब त्यही त, टप फोरमा छिराएन भने सायद they will mutually separate हुन्छ नि।
म चाहिँ यो कुरा देख्दिनँ। म चाहिँ यो अब आउने अपकमिङ सिजन चाहिँ टप फोरमै नछिराए पनि देख्दिनँ म चाहिँ। मैले किन देख्दिनँ भन्दाखेरि अब सिटी, के अरे, लिभरपुलले प्लेयरहरू त किनेको छ अगाडि, सबै अगाडि अगाडिको प्लेयर किनेको छ नि त। एउटा ट्रान्सफर विन्डो चाहिँ अझै उसले चाहिँ पाउँछ जस्तो लाग्छ मलाई चाहिँ, डिफेन्सलाई अलिकति स्ट्रेन्थेन गर्नको लागि चाहिँ।
अर्को डिफेन्डर 150 मिलियन हालेर किन्नुपर्छ।
तर यस्तो हुन्छ नि त दाजु, अब वर्ल्ड कप
टु सिजन अनि लिभरपुलको मेरो हट टेक भन्छु कि प्रेडिक्सन भन्छु, अझै किनोस्, अझ 8-10 मिलियन हालोस् होइन, के अरे, 800 million, 1 बिलियनै हालोस्, दुईवटा सिजन टाइटल नजितोस्। अनि लिभरपुलले नि बार्सिलोनाले जस्तै घाँस बेच्नुपर्छ, डब्बामा हाल्दै घाँस बेच्दै गर्नुपर्छ।
त्यही त होइन, मलाई चाहिँ मेरो भनौँ न, के थियो दाजु? दाजु भनौँ, अनि म त्यसपछि कन्टिन्यू गर्छु।
मैले चाहिँ I think he wouldn't survive top Champions League पोजिसनमा फिनिस गरेन भने। किनभने रिजन चाहिँ के लाग्छ भने अभाइलेबिलिटी अफ अदर म्यानेजर्स के। यसरी म्यानेजरहरू अभाइलेबल हुन्न कि, वर्ल्ड कप छ नि त। वर्ल्ड कप भएकोले गर्दा नि राम्रो म्यानेजरहरू अभाइलेबल हुनसक्छ, प्लस Xabi Alonso is already there होइन। त्यो भएर चाहिँ मलाई I think they will let him go if he doesn't start performing जस्तो लाग्छ कि।
अनि म चाहिँ त्यस एक सिजन चाहिँ अब म्यानेजर त अफकोर्स जाबी अलोन्सो ल्याउन खोजिरह होला, लिभरपुल पनि त्यसमै इन्ट्रेस्टेड थियो पहिलेदेखि होइन। अब त्यो कुराको इन्फ्लुएन्स त पक्कै नै, इन्फ्लुएन्स त पक्कै नै हुन्छ। तर त्यही पनि अब त्यो गेम प्लान यताउता हेर्दाखेरि चाहिँ आर्ने स्लट चाहिँ एकदमै अहिले चाहिँ आर्ने एट फल्ट भनेर भन्छ नि पिकमहरूले पनि, अग्री पनि गर्छु म। तर एकचोटि चाहिँ एउटा एउटा ट्रान्सफर विन्डो चाहिँ उसलाई चाहिँ डिफेन्स स्ट्रेन्थेन गर्न दियो भने चाहिँ उसको ट्याक्टिक्सहरू यताउता देखिन थाल्छ होला भन्ने जस्तो लाग्छ। मेरो मनदेखि इच्छा चाहिँ यो सिजन आर्सनलले जितोस्, स्याक होस् हुन चाहिँ होइन, तर स्टेबिलिटी नलाउने नलाउने। तर खास यसो हेर्दाखेरि चाहिँ लिभरपुलको बोर्ड पनि अलिकति मजाले फाउन्डेसन स्ट्रङ छ नि त लिभरपुलको पनि, अनि स्याक गर्ने त्यस्तो कल्चर छैन भन्ने कुरामै, त्यो कुरामा अग्री गर्छु म चाहिँ। नेक्स्ट अपकमिङ सिजन चाहिँ युरोप फिनिस गरेन भने पनि एक सिजन एक चान्स चाहिँ दिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ड्रेसिङ रुम चाहिँ कस्तो छ टिकम दाइ?
एउटा ट्रान्सफर विन्डो चाहिँ डिफेन्स स्ट्रेन्थेन गर्नको लागि, त्यसपछि चाहिँ अनि भएन भने चाहिँ अनि त्यसपछि त्यो पार्ट भएछ अब, त्यस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
मनिलले के भन्दै थियो?
ए, ड्रेसिङ रुम चाहिँ कस्तो छ अहिले लिभरपुलको आर्ने स्लटसँग? किन भन्दा अलि न्युज आइरहेको हुन्थ्यो नि त अस्ति, अब सालाको प्रब्लमदेखि लिएर वर्ल्डले पर्फर्म नगर्दाखेरिको जुन चाहिँ ब्याकल्यासहरू, अनि लाइक कस्तो चाहिँ छ तपाईँको न्युज
अब यस्तै उस्तै भन्ने त एक्ज्याक्टली थाहा छैन होइन, तर यत्तिकै हो नि अनेस्टली भन्दा।
होइन, सुन्ने सुन्ने
तर अब यो प्लेयरहरूको इन्टरभ्यूहरू अनि एकदम सटल तरिकाले थोरै थोरै इन्डिकेट गर्न खोजेको देख्दाखेरि चाहिँ, जस्तै सोबोस्लाईहरूले इन्टरभ्यू दिएको थियो, म्याकलेस्टरले पनि दिएको थियो, अलिकति त्यस्तो टाइट चाहिँ छैन जस्तो लाग्छ मलाई अहिले सबैजनालाई। म्याकलेस्टरले पनि बोलेको थियो होइन, अनि अस्ति पनि चेन्ज पनि गर्दाखेरि हल्का अनह्याप्पी जस्तो देखिएको थियो। अनि सोबोस्लाईले पनि काइन्ड अफ डिरेक्टली त भनेको थिएन, तर साला चाहिँ गल्तीमा छैन टाइपको जस्तो इन्टरभ्यू पनि दिएको थियो होइन त्यसले, आर्सनलसँग खेल्नु अगाडितिर हो कि त्यस्तैतिर जस्तो लागेको थियो होइन। अनि सो
एकचोटि एकचोटि तिम्रो फुटेपछि जोड्न गाह्रो हुन्छ क्या। त्यो सालाको इन्सिडेन्टले त्यहाँ धेरै नै कुरा भएको छ क्या भित्र। हाम्रो देखिँदैन बाहिर, that's a different story. तर सालाको इन्सिडेन्टले त्यहाँ धेरै नै कुरा भएको छ क्या भित्र चाहिँ। र त्यो हुन्छ पनि, अभियसली हुन्छ होइन।
मेरो
तिमीले भनेको पोइन्टमा त्यो he try to mend it, but अब ड्यामेज चाहिँ भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
मैले त्यही स्पेकुलेट गर्दाखेरि चाहिँ मेबी त्यस्तो टाइट चाहिँ छैन होला जस्तो लाग्छ मलाई चाहिँ। ल
सबसे सस्तो प्रपोजिसन भनेको म्यानेजर चेन्ज गर्ने हो त्यो भनेको अब।
हो, 11 जना खेलाडी चेन्ज गर्न सक्दैन नि त, म्यानेजर सजिलो भयो, त्यो हुने नै त्यही हो।
ल, हाम्रो लास्ट लास्ट हट टेकमा जाउँ न त होइन, रन्जित दाईको।
लास्ट हट टेक।
हजुर।
लास्ट हट टेक मैले म जाने हो नि त। यसो मैले खास थिएँ, अब यसो के छ स्पाइसी अलिकति होइन, लिभरपुलको टप फोर फिनिस गर्दैन कि भने त्यो पनि ल्याउनु खोजेको थिएँ, त्यो पनि भयो होइन। आर्टेटाको कुरा ल्याउनु खोजेको थिएँ, त्यो पनि आइसक्यो। अब कुरै केही बाँकी रहेन कि यस्तो हट कुरा चाहिँ। अब एकदम ओल्ड ओल्ड हाम्रो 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 एज ग्रुपको लागि चाहिँ एकदमै हट टेक भनेको चाहिँ एउटा मेस्सी रोनाल्डोकै हट टेक हुन्थ्यो नि त हाम्रो सधैँ होइन। अब त्यही ल्याउनु पर्छ जस्तो लाग्यो, फिल भयो क्या मलाई कि एकदम होइन। अब के, अब यसमा सिम्पल कुरा हो भन्नु पर्दाखेरि चाहिँ हु is the goat के। अहिलेलाई चाहिँ मेरो लागि चाहिँ हट टेक थियो अहिले।
हट क्वेसन, हट क्वेसन। ब्रोले आफ्नो टेक दिएर बल्ल क्वेसन गर्नु पर्यो, आफूले एन्सर गर्नु पर्यो।
क्वेसन। मेरो टेकमा त मेस्सी is goat होइन। मेरो टेकमा चाहिँ अब मेस्सी किन गोट भन्ने कुरा मैले धेरै भनिरहनु पर्दैन होला होइन सायद अब।
त्यो त
पर्दैन, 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 पर्दै पर्दैन।
होइन।
सायद सबैले अग्री पनि गर्छ र यो गेम यो यही सकिन्छ नि होला होइन।
होइन, यो त I thought already solve भइसकेको त्यो मेस्सी गोट भन्ने त I mean, establish भइसक्यो होइन र यो त?
हाम्रो दुई चारजना
छन् मान्छेहरू, रोनाल्डो गोट भन्ने मान्छेहरू छन् र
वान अफ the भन न, वान अफ the भन, we agree.
A, Ronaldo goat guys हो यता चाहिँ। मलाई थाहा थिएन। ए, त्यसै रमाइलो हुन्छ, ल सुनौँ न त कुरा।
होइन, we disagree होइन, त्यति नै हो कुरा त। अब म ब्रोको लागि पनि I speak for him too होइन। अब डिफ्रेन्ट भेराइटी अफ रिजन्स। अब कमेन्ट आउने भनेको आर्गुमेन्ट भनेको के आउँछ भने Messi won the World Cup भन्ने मात्र आउँछ होइन।
होइन, होइन, यो चाहिँ
So
Messi bought the World Cup.
What ever के के भयो, जसरी एउटा टुर्नामेन्ट जित्यो होइन, त्यो भयो भन्ने आउँछ, अनि फाइभ बलन डिओर्स भन्ने आउँछ होइन।
है,
So how someone struggled from streets of Portugal होइन, सानैदेखि बार्सिलोनामा सबै फेसिलिटी भएर त्यहाँ हुर्केर टन्नै अब उसलाई मेडिकल ट्रिटमेन्ट गराएर बार्सिलोनाले ल्याएर ग्रुम गराएर सानैदेखि हुर्केर त्यहाँ उसले जति डेलिभर गरेको छ होइन, र अर्को साइडमा एउटा इन्डिभिजुअल छ जो स्ट्रिट्स अफ पोर्चुगलबाट होइन, म्याकडोनल्ड्सको लेफ्ट ओभरहरू खाएर त्यसरी हुर्केको मान्छे आएर पोर्चुगलमा पर्फर्म गरेर, त्यसपछि इङ्ल्यान्डमा पर्फर्म गरेर, त्यसपछि स्पेनमा पर्फर्म गरेर, त्यसपछि इटलीमा पर्फर्म गरेर टप लेभलमा, and who has almost scored 1000 goals क्या। अब he will get there होइन। सो त्यो हिसाबले चाहिँ like we will all agree to disagree at the end of his discussion. यसको कन्क्लुजनै आउँदैन because nobody will agree होइन। You guys will never agree with my take जस्तो लाग्छ होइन, म पहिल्यै सोचेको होइन, and I never agree with your take, किनभने त्यो जुन मेरो मेजर्स छ नि, मैले मेजर गर्ने मेरो के भन्छ त्यसलाई, मैले मेजर गर्ने कुराहरू चाहिँ तिमीहरूले मेजर गर्ने कुराहरूसँग अलग अलग छ क्या। सो I can C तिमीहरूको पोइन्ट अफ भ्यूबाट I can see why you think is GOAT. मेरो पोइन्ट अफ भ्यूबाट I can C. अब तिमीहरूले मेरोबाट देख्दैन भने it's your issue होइन। त्यही भएर देख्दैनौ नि जस्तो लाग्छ, मोस्टली चाहिँ देख्दैन फ्यानहरूले होइन। मेसी गोट भन्नेले रोनाल्डोको देख्दैन, रोनाल्डो भन्नेले मेसीको देख्दैन। तर म चाहिँ I can see both points. मेरो लागि चाहिँ this one beats the other one. त्यही भएर कसैले भोट दिएर ट्रफी जित्यो भन्दैमा that's not my GOAT होइन। त्यही भएर म चाहिँ फर मी क्रिस्टियानो रोनाल्डो।
रञ्जित दाईको त अब सुन्यो नि त CR7को होइन। निराजन ब्रोले नि आफ्नो पोइन्ट्सहरू दिउँ न त, why Messi भनेर। I mean run
होइन, त्यही त अब।
मैले भन्ने होला दाजुको नि होइन।
होइन, एक दुईवटा त सुन्ने, वर्ल्ड कप सुन्ने।
अग्री टु डिसअग्री भन्ने कुराहरू यताउता कुरा हो होइन। अब दाजुले भने जस्तै अब मेरो आफ्नो तरिका हुन्छ हेर्ने होइन। अब गेममा जस्तो अब गेम हेर्दाखेरि मजा लाग्नेदेखि लिएर र एउटा इन्डिभिजुअलले अकोलेटहरू के, त्यो मात्र होइन। जस्तो प्लेयरमा अब जस्तो डिफ्रेन्ट कुराहरू हुन्छ, जस्तो गोल एकदम important part of the game रोनाल्डोको बढी छ होइन। तर जे भए पनि एउटा गेममा म्यान अफ the match भन्ने कुरा कति इम्पोर्टेन्ट भन्ने कुरा हामीलाई थाहा छ नि त। एउटा गेम डिक्टेट गर्नलाई चाहिँ, एउटा गेम रन गर्नलाई, त्यो एउटा मोस्ट म्यान अफ the म्याचकै कुरा गर्न जाँदा मेसीको त अफकोर्स त्यहाँ छ। वर्ल्ड कप होइन, मल्टिपल कोपा अमेरिका, त्यसपछि च्याम्पियन्स लिग, च्याम्पियन्स अनि लालिगा यताउता। अब यो त नेभर एन्डिङ डिबेटै हो। तर अब जस्तो मलाई चाहिँ मेसीको गेमै मनपर्छ एकदमै होइन। अब त्यो गेम मनपर्ने भएर चाहिँ मेसीले केही नजिते भए पनि I think दाजुले जे भनेको म त्यही अनुसारै ट्याक्क भन्थेँ होला होइन। अब अहिले चाहिँ के छ भन्दाखेरि स्ट्याम्प लगाइसके जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यो सकिसके जस्तो फिलिङ हुन्छ। अब अनलेस 2026मा रोनाल्डोले जित्यो भने लेभलमा आउँछ भन्ने मात्रै कुरा हो मेरो चाहिँ होइन। त्यही अब मेसीले मैले त त्यही हो, वर्ल्ड कप जितिसकेपछि सबैले के भन्थे, मेसीको इन्टरनेसनल ट्रफी छैन, that's why is not the GOAT भन्थ्यो होइन। अब
त्यो हामीले भने, मैले भने होइन, त्यो मेसीकै फ्यानहरूले भने होला होइन दाजु। आर्गुमेन्ट गर्दा गजाङगुजुङ.कममा रोनाल्डो फ्यानहरूले भन्यो होला, मेसी फ्यानहरूले भन्यो होला होइन। तर like I can always have my own points के, त्यो हुन्छ नि, मैले यो योमा मेजर गर्छु। जस्तै दाजुलाई मेसी गेम हेर्दा रमाइलो लाग्थ्यो नि, मेसीले धेरै म्यान अफ the match ल्यायो होला, स्पेनिस लालिगामा गएर आफू टिमको हिरो भएर आफू मात्र सबैभन्दा स्ट्यान्ड आउट पर्फर्मर भएर खेल्दाखेरि he will get the man of the match awards होइन। त्यहाँ चार गोल पाँच गोल हिर्काएको छ सबै टिमलाई, अनि त्यसपछि कसले म्यान अफ the match पाउने त होइन। प्रिमियर लिगमा खेल पल स्कोल्स हिरो बनिरहेछ, रायन गिग्स हिरो बनिरहेछ, when Rooney hero बनिरहेछ आफ्नै टिममा होइन। सुपरस्टार्सहरू सबैजनाले सबै गेम राम्रो खेलिरहेछ भनेपछि त्यहाँ गर्न गाह्रो हुन्छ होइन। सो I think कसरी हेर्ने, what do you want
अब दाजुले अघि भनेको कुरामा जस्तो अब Like what do you like, how do you measure भन्ने कुरा चाहिँ अरूले हेर्दैन नि त, उसको इस्यु हो भने जस्तै कि।
what do you like?
अब त्यसमा अब मैले हेरेको मेजर दाजुले नहेर्नु दाजुको इस्यु, दाजुले हेरेको मेजर मैले नहेर्नु मेरो इस्यु हो होइन। त्यही त अब सिम्पल यो आर्गुमेन्ट त अब कति जान्छ जान्छ होइन। त्यही अब डिसेम्बर 18, 2022बाट चाहिँ त्यस अब हुन त आर्गुमेन्ट गर्नलाई उनी छैन जस त्यहाँबाट
चाहिँ watch that World Cup के दाजु, it could have easily gone either way के होइन।
नेदरल्यान्ड्सको गेममै Argentina could have been out, होइन? All the decisions we saw, होइन, सबैभन्दा डुबियस लागेको फ्यान्सहरूलाई त्यही वर्ल्ड कप थियो होला क्या, होइन? सो we can C. अनि त्यसरी कन्डिसनल्ली त्यो एस्ट्रिक लगाएर जित्या जस्तो भयो क्या त्यो चाहिँ, होइन? त्यही भएर त्यो चाहिँ मजा आएन, होइन? एनिवे, त्यो जित्दैमा गोट चाहिँ no, not for me.
होइन, त्यो
I think he is one of the greatest player, होइन? One of the greatest player. I think they are neck and neck, होइन? तर मेरो लागि चाहिँ I choose CR7.
त्यही त, होइन, आफ्नो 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 एउटा ऊ हुन्छ हेर्ने मेजर भन्ने कुरा त हो त। त्यही अब त्यो दाजुले त्यो वर्ल्ड कपको त्यो नजित्दैमा कि त्यो जितेर गोट भएको होइन भनेको म पनि भन्छु, त्यो जितेर गोट भएको होइन, ऊ पहिल्यै गोट थियो, होइन? त्यो जितेर सिमेन्ट गर्यो भन्ने कुरा हो। मेरो चाहिँ त्यो कुरा कि अब कि त अब त्यही भन्नुभयो दाजुले कि उसले त्यो नजित्दासम्म ऊ लेभलमै थिएन चाहिँ त्यो भने भए चाहिँ अर्को कुरा हो।
I think they were neck and neck, होइन? मेरो लागि चाहिँ त्यसले त्यो वर्ल्ड कप जित्यो भन्ने आर्गुमेन्टले if is goat भन्छ कसैले भन्छ, I disagree with that, होइन? They are close for me, Cristiano Ronaldo.
मनिलले के एड गर्छौ?
ए, गर्डियोलाले भन्छ क्या, गर्डियोलाले के भन्छ भन्दा यो ओपिनियन हो, राइट एन्ड रङ आन्सर opinion हो। कसैलाई कसैले अब रोनाल्डो भन्छ, कसैले मेसी भन्छ, कसैले म्याराडोना भन्ला एटिजको मान्छेहरूले, होइन? सो ओपिनियन हो, एकदम जायज हो, अब कसलाई को मनपर्छ भन्ने हो। तर अब म चाहिँ अब म त पहिलेदेखि एकदम मेसीको एकदम ठुलो प्रशंसक, होइन? उसको गेम खेलाएदेखि अब उसको जब गार्डियोलाले जब एन्ट्री गरायो, I mean जब उसले जब जहिलेदेखि बार्सलोनामा ऊ हिरो हुन थाल्यो, जबदेखि ब्यालन डोर कलेक्ट गर्न थाल्यो, अनि एउटा कम्पेरिजन भिडियो छ क्या, लाइक एकदमै पपुलर भइरहेछ, इन्स्टाग्रामतिर आउँछ क्या टाइम टाइममा।
गजाङ गुजुङ डट कम।
मेसी फ्यानले बनायो होला।
मेसी फ्यानले बनायो होला मोस्ट लाइकली, किन भन्दा यस्तो छ क्या, "Can Messi do this?" भन्छ, रोनाल्डोले एउटा गोल हान्छ, होइन? मेसीले सेम गोल हान्छ क्या, अनि "Can Messi do this?" भन्छ, रोनाल्डोले छलाएर, दुईजनालाई छलाएर डिबक्स बाहिरबाट हान्छ, मेसीले नि सेम यताबाट हान्छ, होइन? अनि फ्री किक हान्छ, यो हान्छ, अनि लास्टमा गएर "Can Ronaldo do this?" भन्छ क्या, मेसीको गोलहरू देखाउन थाल्छ क्या, होइन? त्यस्तो चाहिँ I mean भन्न खोजेको मेसी
भिडियो रोनाल्डोको पनि बनाएको छ, लाइक दुइटै देखाएको छु क्या मैले। अब त्यो पोर्तोसँग हाने गोलहरू, होइन? त्यो I think दुवैतिरको देखाउँछ त्यो। दुवैजना बवाल प्लेयर हो नि त।
बवालै हो नि त्यो त। तिनीहरूले हाम्रो like sense of good player नै स्क्यु गरेछ क्या। सो एनी नयाँ प्लेयर आउँछ नि, हामी तिनीहरूसँग दाँच्छौँ, अनि त्यो प्लेयर चाहिँ कहिले पनि can not stand up to that level, होइन? तर अघि भने नि, अब यो it's an opinion सबै। अब मलाई चाहिँ मेसीको गेम पनि राम्रो लाग्छ। ऊ हरेक जुन गेममा ऊ हुन्छ, जुन टिममा हुन्छ, एउटा मिडियोकर, जस्तै आर्जेन्टिनाको टिम अस्तिको लास्ट टाइमको 2022को टाइममा सबै बच्चाहरू थिए म्याक्सिमम्, अनि ऊ चाहिँ त्यो टिममा जान साथै टिम नै एलिभेट भइदिने, जब कि रोनाल्डो त्यो उमेरमा हुँदाखेरि पोर्चुगलमा
कहिलेको गेम रे? कुन टिम रे? फेरि भन त।
2022को वर्ल्ड कप।
ए, सबै बच्चा थियो?
म्याक्सिमम्।
ए, एन्जो एनएल डिमारिया बच्चा।
मार्टिनेज, लौटारोहरू खेलिरहेको थियो, होइन? I don't think सबै बच्चा थिएन।
मैले गेम हेरेन।
तिमीले एन्जोहरू सम्झ्यो होला।
एन्जो अनि हाम्रो अर्को के अरे म्याकालिस्टर, होइन?
आर्सेनलले ट्रान्जिसन, अघि अघि उसले हाम्रो टिम ट्रान्जिसनमा छ भने जस्तै कुरो।
होइन, अन्डरस्टुड। I think यो नेभर एन्डिङ डिबेट दाजुले सुरु भन्दाखेरि नै भने जस्तो, होइन? लाइक डिफरेन्ट लिगमा गएर ठाउँमा गएर आफूलाई
एउटा कुरा चाहिँ म भन्न चाहिहालेँ। जस्तो मेस्सी मेरो लागि गोट भए पनि रोनाल्डो चाहिँ क्लोज हो भने फेरि त्यो चाहिँ फेरि त्यो मिस होला। फेरि मेरो लागि रोनाल्डो तल चाहिँ होइन, रोनाल्डो पनि क्लोज हो, तर मेसी
19-20 हो क्या, 19-20 हो।
भनेको दाजुको नजरमा, दाजुको लागि गोट मेसी हो, मेरो नजरमा रोनाल्डो लागि क्लोज, होइन? त्यही हो, त्यो लाइक ओपिनियन हो, मनिलले भन्दै थियो नि। I think it's opinion, होइन? अवार्डले केहीले दाज्ने होइन कि लाइक पर्फर्मेन्सले दाज्ने हो, गेम हेर्दाखेरि कस्तो फिल हुन्छ त्यसले दाज्ने हो, होइन? अब मैले त अब त्यो रोनाल्डो युनाइटेड आउँदादेखि हेरेँ हो क्या, पछि गएर फरवर्ड 9 नम्बर खेल्दा मात्रै पनि हेरेँ होइन कि। So I have seen what he can do क्या, होइन? सबै गरेको उसले। अनि मान्छेले यो पछि पछि हेर्नेहरूले चाहिँ कस्तो कस्तो कमेन्ट गर्ने होइन, 9 नम्बर मात्रै खेल्न सक्छ, होइन? अब ऊ त त्यहाँ गएर खेल्न मन लाग्यो नि त उसलाई, उसले 9 नम्बर जसरी खेल्न खोज्यो नि त, पछि आफ्नो करियर त्यसरी नै लग्यो नि त। So that's why he played there. So I see, I hear comments like that, होइन? तर it doesn't really matter. उसले के के गर्न सक्छ भन्ने त उसले आफ्नो होल करियरमा देखाइसक्यो क्या, अहिले अब एन्ड हुन लागिसक्यो करियर, होइन? So I think it's a never ending debate. So मेरो लागि त it's always gonna be him.
त्यो अब
Someone else comes up.
त्यही भने भाइ, रोनाल्डो मेसी अब दुवैजनाको अब अप्स प्रोसहरू अब सुनिसक्यो होइन, तर यत्तिकै भन्न लागि I think अभिदाई must be Ronaldo होइन, अब मनिलले मेस्सी रहेछ होइन। म पनि भन्दाखेरि त्यही होइन।
गेस
मनी अब को चाहिँ प्रिफर भन्दाखेरि मनी अनेस्टली भन्दा मोर इन्क्लाइन टु मेस्सी के होइन। सो त्यहीमै अब स्वस्तिकको चाहिँ को छ यत्तिकै, अब यो किन यस्तो त भन्न भएन, तर तिमीलाई कुन चाहिँ चाहिँ अलिक बेसी 19 20मा 20 चाहियो, 19?
मलाई 20 होइन, 18 र 20 हो। मलाई 20 20 चाहिँ मेसी, 18 चाहिँ रोनाल्डो मेरो लागि।
19 को हो?
19।
पाइयो।
19 छैन।
19 ओजिल, ओजिल।
अनि म त्यसमै आउनु खोजिरहेको थिएँ कि गाइजहरू, यो एरामा प्लस हेरेको यो मेस्सी रोनाल्डोकै एउटै ब्राकेटमा आउन सक्ने को छ यस्तो? मलाई यसो रोनाल्डिनो पनि थिएन, रोनाल्डिनो हो कि जस्तो लाग्यो तर
तिम्रो छ कस्तो छ भने यस्तो हो, तिमीले तिम्रो 18-20 वर्ष कन्सिस्टेन्टली फुटबल कसैले खेल्नै सक्दैन क्या अहिले।
त्यही त्यो मेरोमा पनि
त्यो नेक्स्ट लेभल हो।
सक्छ भने आउन सक्छ। हाल्यान्ड छ, एम्बापे छ, गर्ला नगर्ला भन्दैन होइन, तर यिनीहरू चाहिँ बग्छन् क्या यिनीहरू।
अब कसले हुन सक्छ? अबको चाहिँ
बग्छन् क्या यिनीहरू।
त्यो 20 वर्षसम्म त्यो मेजर इन्जुरी नभएर त्यस्तो कन्सिस्टेन्टली खेल्ने चाहिँ अब गाह्रै छ जस्तो लाग्छ दाइ। अब यस्तो 20 वर्षसम्म फेरि हरेक सिजन 30+ गोल, 40+ गोल हानेर हुन्छ नि, ब्यालन्डोरमा अरू कुरो कसको नामै छैन यिनीहरू दुईजनाको बाहेक, इदर मेस्सी हो रोनाल्डो। अब अस्ति डेम्बेले जित्दा त ए ब्यालेन्डोरको क्वालिटी नै घटाए फिल भएको क्या। Used to seeing Messi, Ronaldo नि त त्यहाँ।
कन्सिस्टेन्सी होइन, यत्रो यत्रो वर्षसम्म त्यो भने त नेक्स्ट लेभल हो।
त्यही त।
ल अब
यस अब स्वस्तिक त गइसक्यो जस्तो होइन।
मेबी सबैजनाको अलिक ढिला ढिला नि भइसक्यो होला होइन। यसमै
ब्रोले 18 भन्यो, हाम्रो भाइले रिस उठेर काट्दियो क्या।
होइन होइन, यहाँ टेक्स्ट गरेर आउँछु त भने होइन, तर त्यही त्यहाँ उसलाई पनि यो लाग्यो होला नि त है।
ए यस्तो
अहिलेसम्म ब्रेकै लिएको थिएन उसले।
के अरे, त्यही त, अब खास मेरो त्यो लिभरपुलकै कुरामा आउनु लाग्थेँ मैले भनेको, अब टप फोर फिनिस नगर्ने चान्सेस हाई छ भनेर चाहिँ भन्न लाग्थेँ। अब त्यो अब आइसक्यो, दाजुले भनिसक्यो, के भन्ने अब मेरो हटेक के त भनेर त्यही हो मेरो हटेस्ट।
त्यो हटेक होइन भन्दा पनि अब त्यो डिबेटेबल डिबेटेबल।
डिबेट।
अब त्यही नै हो खास, अब नाम मात्रै हटेक नि, अब गफै हान्ने त हो यत्तिकै होइन। त्यही त भन्यो नि। सो हामी पण्डित छैन, एक्सपर्ट होइन, अब फेरि गफ गरौँ।
ओपिनियन, गफ गर्ने, चिया गफ।
या चिया गफ।
तर म यस्तो इको चेम्बरमा रहेछु क्या दाइ होइन, म यस्तो इको चेम्बरमा रहेछु कि I thought Messi Ronaldo debate was over क्या। किन भन्दा मेरो सोसियल मिडिया फिडमा आउने, मैले हेर्ने च्यानलहरू जेमा पनि
I think it is over. अहिले कस्तो हो नि, ओभर किनभने people have stopped talking about it के, किनभने दुवैजनाको career, they are not on their prime both, we all know होइन। दुवैजना प्राइममा छैन, they can have odd games जुनमा दुवैजना बबाल खेल्न सक्छ, तर like we are focused on Premier League, we are focused on European competitions.
We moved on भनौँ न।
We moved on क्या, अब they will retire at some point, it's done क्या, nobody is talking about that anymore.
यो मेस्सीहरू त मलाई के लाग्छ भन्नु त, यो मेस्सी, सुआरेज, जोर्डी अल्बा, सर्जियो बुस्केट चाहिँ आनन्दले मायामीमा घाम ताप्दै बस्छन् फ्राइडे, अनि नोटिफिकेसन आउँछ एउटाको, ए भोलि गेम रहेछ केटा, जाउँ खेल्नु।
Relax. होला।
सबजना प्लेनमा बसी खेल्न गयो अनि जित्दिने क्या। I don't think त्यो पहिला जस्तो ट्रेन गर्छ जस्तो लाग्दैन, यिनीहरू चिल्याक्स मोडमा भेकेसन।
त्यो सुवारेस त हेर्दै बियर मात्रै खाएर बस्छ जस्तो भइसक्यो।
सुवारेजको एउटा भिडियो आएको थियो नि, कुद्नु नसकेको बेला त नि, त्यसको त मिनिस्कस गएको थियो नि त, कुद्नु नसकेको भिडियो आएको थियो नि त। हो, त्यो त ए पेट पनि भ्वात्त यत्रो।
अब अब उनीहरू रिल्याक्स गरेर
सुवारेज कस्तो दामी प्लेयर यार सुवारेज, अर्को एउटा एक्सेलेन्ट, हेर्न एकदम रमाइलो लाग्ने प्लेयर। त्यो लिभरपुलबाट उसले ह्याट्रिक हानेको थियो नि दाइ, लाइक if you बवालै।
नर्विचलाई होला।
नर्विचलाई ह्याट्रिक सुवारेज भने कि नर्विचमा याद आउँछ भने
नर्विचलाई।
त्यो त न्युकासललाई पनि यस्तो चेस गरेर कन्ट्रोल गरेको बल, त्यो अक्लामो बल दामी थियो त्यो पनि।
कहिले हान्थ्यो? राम्रो।
एउटा
पुस्कास लेभलको गोल हानेर ह्याट्रिक हानेको थियो नि त नर्विचलाई नि।
नर्विचलाई त्यसले back to back.
Back to back हानेर त्यसलाई ब्याक टु ब्याक।
नर्विचसँग गेम भयो कि सुवारेज क्याप्टेन हुँदा।
अनि वेस्ट ब्रमलाई चाहिँ त्यसले यस्तो दामी दामी गोल हानेछ, त्यो डिबक्स बाहिरबाट हेडिङ गोल हानेछ त्यसले एउटा, मलाई याद आएछ, वेस्ट ब्रम जस्तो लाग्छ होइन, यस्तो दामी दामी गोल हान्थ्यो त्यो। रङ प्लेयर जस्तो भएको थियो यार त्यो प्रिमियर लिगमा, त्यो जित्नुपर्ने जस्तो लाग्थ्यो एउटा एउटा प्रिमियर लिग चाहिँ सिटीले जितिहाल्यो।
स्टरिज र सुवारेज थियो अगाडि होइन, बब्बाल।
स्टर्लिङ पनि थियो नि अझै।
स्टर्लिङ पनि थियो नि।
ल, हामी ऱ्यापअप गरौँ है, नतन्काउँ यसलाई।
स्वस्तिक आउँदैन?
आउँदैन होला सायद, उसको काम छ गऱ्यो।
ए हो।
ल, thank you. अब स्वस्तिक गइसक्यो, स्वस्तिकलाई thank you, अभि दाई, हुकुम दाई, मनिल thank you, Niranjan bro thank you.
thank you गाइजहरू सबैजनालाई यार, ल।
ल।
है त।
बाई।
एन्ड गऱ्यो है त।